प्रतिनिधि सभा निर्वाचन आउन अब 4 दिन मात्रै बाँकी छ। निर्वाचनको सम्पूर्ण व्यवस्थापकीय तयारी पूरा भइसकेको अवस्थामा आजदेखि मतदान अधिकृतहरू मतपत्रसहित आवश्यक सामग्री बोकेर आआफ्नो मतदान केन्द्रतर्फ प्रस्थान सुरु गरेका छन्। जिल्लाका दुर्गम क्षेत्रमा रहेका मतदान अधिकृतहरूलाई मतपत्र तथा अन्य आवश्यक सामग्रीसहित पठाउन सुरु गरिएको जिल्ला निर्वाचन कार्यालय दार्चुलाका सूचना अधिकारी चित्र प्रकाश जोशीले जानकारी दिनुभयो। उहाँका अनुसार शनिबारदेखि निर्वाचन सामग्री वितरण सुरु गरिएकोमा आइतबार आजसम्म 127 मतदान केन्द्रका मतदान अधिकृतहरूले सामग्री बुझेका छन्। त्यस्तै आइतबार मात्रै 29 जना मतदान केन्द्रका मतदान अधिकृतहरूले मतपत्र बुझेको सहायक मुख्य निर्वाचन अधिकृत विष्णु अवस्थीले जानकारी दिनुभयो। जिल्लाको दुर्गम क्षेत्रमा रहेका मतदान केन्द्रका मतदान अधिकृतहरूले मतपत्र बुझिसकेको उहाँले बताउनुभयो। अवस्थीका अनुसार अपी हिमाल गाउँपालिकाका सबै 10वटा मतदान केन्द्रका मतदान अधिकृतहरूले मतपत्र बुझेका छन्। त्यस्तै मार्मा गाउँपालिकाका 10, नौगाल गाउँपालिका र ब्यास गाउँपालिकाका 3-3, शैलीशिखर नगरपालिकाका 2 र लेकम गाउँपालिकाका 1 मतदान केन्द्रका मतदान अधिकृतले मतपत्र बुझेका छन्। मतपत्र बुझेका मध्ये दुर्गम तथा यातायात सुविधा नपुगेका मतदान केन्द्रका मतदान अधिकृतहरू मतपत्र र निर्वाचन सामग्रीसहित मतदान केन्द्रतर्फ प्रस्थान गरिसकेको उहाँले जानकारी दिनुभयो।